यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल पौष महिनाको 9 गते सोमबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। 9 गते सोमबार इस्वी सन् 2018 डिसेम्बर महिनाको 24 तारिक परेको छ। पौष कृष्ण द्वितीया तिथि परेको छ। बेलुका 5:19 सम्म र त्योभन्दा पछाडि तृतीया तिथि सुरु हुनेछ भने नेपाल सम्बत 1139 थेल्ला गा द्वितीया पुनर्वसु नक्षत्र परेको छ भने करणमा तैतिलकरण परेको छ। योगमा ऐन्द्र योग परेको छ अनि सँगसँगै चन्द्रमा मिथुन राशिमा रहनेछन् दिउँसो 1:17 सम्म, त्योभन्दा पछाडि कर्कट राशिमा जानेछन्। यस अर्थमा आजको दिन दिनभरि नै पश्चिम दिशाबाट यात्रामा निस्कँदा दाहिना वा सम्मुख चन्द्रमा रहेका बेलामा यात्रामा निस्कँदा राम्रो हुन्छ भनेर पूर्वीय ज्योतिषशास्त्रले बताएको छ भने संसारका सबै धर्महरूले चन्द्रमालाई देवत्व भावका रूपमा लिने भएका कारणले गर्दा आज पश्चिमपट्टि आफ्नो आफ्नो मठ मन्दिर चैत्य गुम्बा परिक्रमा गर्ने अनि यात्रामा जाने राम्रो हुन्छ भने सँगसँगै केटाकेटी बोट बिरुवा माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। यो मङ्गल भावको साथमा हाम्रो पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम राम्रो होस्, सप्रिय होस्, सबैको कल्याण गर्न सक्नुहोस्, यो कामना गर्दै अब सुरुवात गर्दैछौँ आजको राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भने दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कीर्तिमानी काम गर्ने समय छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि भने खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यापारमा फाइदा हुनेछ। आँटले प्रतिस्पर्धालाई पनि हराउन सकिनेछ, तर साँझदेखि परिस्थिति अलि प्रतिकूल बन्ने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने मेहनतले आम्दानी बढाउन सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ।
सिंह राशि,
सिंह राशिका लागि भने बौद्धिक चिन्तनले नयाँ विचार जन्माउन सक्छ। तार्किक क्षमता बढ्नेछ र अध्ययनमा प्रगति हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने कुरा लगाउनेहरूले समस्या निम्ति आए पनि मेहनतीहरूका लागि दिन फलदायी रहनेछ।
तुला राशि,
तुला राशिका लागि भने बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। काम बिग्रने डरले पनि सताउन सक्छ। यस अर्थमा सजग रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नु पर्ने रकम हात लागि हुने समय छ। व्यापारमा प्रशस्त फाइदा हुने समय छ।
धनु राशि,
धनु राशिका लागि भने अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। होसियारी साथ काम लिने प्रयास गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रक्रिया नमिल्नाले पहिलेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। आलोचकहरूले पनि सताउन सक्छन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि प्रतिष्ठित काम गर्ने समय छ। धेरैको मन लोभ्याउन सकिने किसिमको राम्रो किसिमको दिन छ भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष राम्रो समय अनि नराम्रा समयहरू। राम्रो समय चाहिँ दिउँसो 1:55 देखि दिउँसो 2:55 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। ज्योतिषशास्त्रमा चन्द्र होरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्।
सँगसँगै सावधान रहनुपर्ने समय राहुकाल बिहान 8:12 देखि 9:29 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको पूजा पाठ, धार्मिक काम, सामाजिक काम, व्यावसायिक काम सबैमा बाधा व्यवधान, मुद्दा मामिला, झैझमेला हुन सक्छ भनेर बताउँछ। यस अर्थमा सधैँ नै राहुकालमा विशेष सावधान रहनुहोला। सँगसँगै आजलाई विशेष यात्रामा निस्कँदै हुनुहुन्छ, खिर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ र यो खाएपछि मस्तिष्क सृजनशील बनेर तपाईँले यस्तो सही निर्णय गर्न पुग्नुहुन्छ। कुनै बाटोमा कामका सन्दर्भमा दुर्घटनाको सम्भावना छ भने पनि कसो कसो तपाईँको दिमागले गरेको निर्णय सही हुन जान्छ र दुर्घटनाबाट बच्न सक्नुहुन्छ। शूल नाशक दोहद भनिन्छ यसलाई। अनि सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइएको छ भने आजका लागि साइत जुरेका कामहरूमा मङ्गल कार्य गर्ने, पशु वनस्पति किनबेच गर्ने, धार्मिक कार्य मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषादी प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई युट्युबमा तपाईँले भोलिको जानकारीका लागि आज नै हेर्न सक्नुहुन्छ। राशिफलदेखि लिएर अन्य धेरै जानकारीहरू सबै कुराहरू हेर्न सक्नुहुन्छ। कमेन्ट बक्समा कमेन्ट लेखिदिन सक्नुहुन्छ। मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सुनाइदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँले, झन् धेरै धन्यवाद। अहिलेसम्म हाम्रो युट्युब सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। गर्नुभएको छैन, अब गर्ने तर्खरमा हुनुहुन्छ, बधाई छ। हामी आगामी दिनमा अझ राम्रा काम दिने किसिमका कुराहरू लिएर उपस्थित हुनेछौँ। आजका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।